प्रधानमन्त्री ओली मिर्गौला प्रत्यारोपणका लागि त्रिवि शिक्षण अस्पताल भर्ना। यहाँहरूलाई स्वागत छ खबर बुलेटिन टिभीमा। प्रधानमन्त्री ओली मिर्गौला प्रत्यारोपणका लागि त्रिवि शिक्षण अस्पताल भर्ना। प्रधानमन्त्री ओली सोमबार बेलुका 6:15 बजे त्रिवि शिक्षण अस्पताल पुगेका हुन्। प्रधानमन्त्री केपी शर्मा ओली मिर्गौला प्रत्यारोपणको लागि त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्ज भर्ना भएका छन्। ओली सोमबार बेलुका 6:15 बजे अस्पताल पुगेका हुन्। प्रधानमन्त्री ओलीको पर्सि फागुन 21 गते बुधबार मिर्गौला प्रत्यारोपण हुँदैछ। प्रधानमन्त्री ओलीलाई भान्जीले मिर्गौला दिनेछिन्। उनी पनि सोमबार नै अस्पताल भर्ना भइसकेकी छन्। मिर्गौला प्रत्यारोपणका लागि अस्पतालका विशेषज्ञसहित विशेष टोली खटिने भएको छ। मिर्गौला प्रत्यारोपण त्रिवि शिक्षण अस्पतालकै युरोलोजी तथा ट्रान्सप्लान्ट वरिष्ठ सर्जन डाक्टर प्रेमराज ज्ञवालीको नेतृत्वले गर्ने भएको छ। युरोलोजी डिपार्टमेन्टका अन्य 4 जना सर्जन पनि टोलीमा सहभागी हुनेछन्। मिर्गौला त्रिवि शिक्षण अस्पतालकै प्रत्यारोपणमा युरोलोजी र नेफ्रोलोजी विभागको टिमको संलग्नता रहने गरी तयार गरिएको अस्पताल स्रोतले जानकारी दिएको छ। नेफ्रोलोजी विभाग प्रमुखमा डाक्टर दिव्या सिंह शाह छन्। उनको टिममा डाक्टर महेश सिग्देल, डाक्टर मुकुन्द काफ्ले लगायत छन्। युरोलोजीमा प्राडा उत्तम शर्मा, डाक्टर ज्ञवाली, डाक्टर भोजराज लुइटेल, डाक्टर पवन चालिसे कार्यरत छन्। प्रधानमन्त्री ओलीले भारतको नयाँ दिल्लीस्थित एपोलो अस्पतालमा 2064 सालमा पहिलोपटक मृगौला प्रत्यारोपण गराएका थिए। पुनः स्वास्थ्यमा समस्या देखिएपछि ओली उपचारका लागि गत भदौ 5 गते सिङ्गापुर गएका थिए। त्यहाँ उनले प्लाज्माफेरेसिस गराएका थिए। अस्पताल भर्ना जानुअघि भिडियो सन्देश जारी गर्दै प्रधानमन्त्री ओलीले पुनः मृगौला प्रत्यारोपणपछि थप ऊर्जा र आत्मविश्वास लिएर काममा फर्किने विश्वास व्यक्त गरेका छौँ। प्रधानमन्त्री केपी शर्मा ओलीको मृगौला प्रत्यारोपण सक्सेस रहोस्, उहाँको सुस्वास्थ्यको कामना गर्दै हामी खबर बुलेटिन टिभीबाट यति बेला छुट्टिन चाहन्छौँ। यहाँको पल शुभ बितोस्।